साथीहरू नमस्कार, आज म फेरि यहाँहरूलाई निउरो टिपेको भिडियो देखाउन चाहन्छु। यो आज मेरो सेकेन्ड भ्लग हो। म यहाँहरूलाई हाम्रो यतातिर पाइने निउरो टिपेर देखाउन चाहन्छु र कस्तो खालको निउरो हो पनि जानकारी गराउन चाहन्छु। म मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नु साथीहरू, जङ्गलैभरि निउरो छ। यो अलिक कमलो हुन्छ, धेरै भर्खर आउन लागेको, पलाउन लागेको हो। हेर्नुहोस् त, म यहाँहरूलाई देखाउँछु र टिपेको पनि देखाउँछु। पछाडि पनि छ, हेर्नुहोस्। जतिसम्म कमलो छ त्यतिसम्म मात्रै टिप्ने हो। यस्तो जङ्गल हेर्नु न, भित्रभित्रसम्म हुन्छ, यो भित्रभित्रसम्म हुन्छ। यसलाई बनमारा भनिन्छ। हेर्नुहोस् त कस्तो राम्रो छ, हेर्नु त। आफै जानेर भएको छ त्यही मात्रै भाँच्ने हो। हेर्नुहोस् त कस्तो राम्रो निउरो। हेर्नुहोस् पछाडि त्यहाँ पनि छ, हेर्नुहोस् त। यो जङ्गलैभरि छ, हेर्नुहोस् त। फेरि यो यहाँहरूलाई पर्याप्त मात्रामा देखाएर टिपेको पनि देखाउन चाहन्छु म। यो आजभोलि बर्खातिरको लागि राम्रो तरकारीको रूपमा, त्यो पनि जङ्गलबाट सित्तैमा पाइने, फ्रीमा पाइने। हेर्नुहोस् त, भिडियोमा अलिक क्लियर नदेखे पनि जङ्गलैभरि छ। हेर्नुहोस् त, भित्रभित्रसम्म हुन्छ यस्तो। यस्तो खालि अलिक बाहिर अलिक खुला ठाउँमा हो फेरि यो, अलिक भित्र अलिक झारमा चाहिँ अझै ठुल्ठुलो डाँसहरू हुन्छ, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। हेर्नुहोस् त, यस्तो छ। हेर्नुहोस् साथीहरू, निउरो हाम्रो जङ्गलको सित्तैमा पाइने। हेर्नुहोस्, मसिनोवाला टिपेको छु। मसिनोवाला टिप्दा अझै अलिक बढी मिठो हुन्छ भन्ने छ। हाम्रो यतापट्टि हेर्दा चाहिँ मोटोवाला राम्रो देखिन्छ। हेर्नुहोस् है साथीहरू, यस्तो भित्रभित्रसम्म हुन्छ। हेर्नुहोस् जङ्गलैभरि, हेर्नुहोस्। हेर्नु न अझै तलतिर कस्तो राम्रो छ, हेर्नुहोस् त। यो जम्मै निउरो, हेर्नुहोस् त, यो जम्मै निउरो, कस्तो मोटो मोटो ठुल्ठुलो छ। सजिलै भाग्ने ठाउँमा मात्रै बाँच्ने हो। हेर्नुहोस्, यो पनि निउरो हो। खाना यसको त तलैबाट भाँचेको छु, हेर्नुहोस् त कस्तो मान्छेको रौँ जुङ्गा जस्तो देखिन्छ। हेर्नु न यहाँ, यस्तो निउरो हुन्छ हाम्रो यतातिर। यसरी राख्दै राख्दै टिपेर जम्मा गर्दैछु। हेर्नु न, नजिकै हेर्नुहोस् त, यो हेर्नु, सानो सानो लैजाने हो, सानो अलिक मिठो हुन्छ भने अझै। यस्तो हेर्नुहोस् त, जङ्गलैभरि हेर्नु न, यो सानो सानो पनि हो। हेर्नुहोस्, यो मैले हिजो अघिल्लो भिडियोमा चिनाएको थिएँ, यसलाई पल्लो भन्छ नि, यसबाट डोरी पनि बन्छ। हेर्नुहोस् निउरो यस्तो छ। सिस्नो छ त, मलाई चिलिहाल्यो फेरि। यसो ठुल्ठुलोको अलि माथि माथितिर भाज्ने हो, जानेर सजिलै भाग्छ, त्यति भाज्ने हो त अलिक साह्रो हुन्छ। हेर्नु न, यो अझै सिस्नोको साइडमै छ। हेर्नु, यो सानो सानो बाटैभरि हेर्नु न, यो पनि हो, यो पनि निउरो हो, यो पनि निउरो हो। हेर्नु न, यो यस्तो छ। यसलाई पाते निउरो भन्ने जस्तो गरिन्छ। अलिक पाताकोलाई चाहिँ अझै अलिक मिठो हुने भएर त्यो पनि टिपेर लैजान्छु।
हेर्नुहोस् न, हेर्नुहोस्, कतै धेरै हिँडेको छैन, एकै ठाउँमा लगेको यो, धेरै हिँड्नु परेको छैन। यो हेर्नुहोस् कसरी टिपेर लगेको छ। फेरि पनि हेर्नुहोस् यहाँ अझ पलाउँछ यो। म हेर्नु न एउटा मोटोवाला फेरि भाँचेर देखाउँछु त। हेर्नुहोस् यो यस्तो रुखको झारमा चाहिँ हेर्नुहोस्, यसलाई लोकलमा रगचानो भन्छ, रक्तचन्दनको रुख हो खासमा यो। हेर्नु साइडमा हेर्नु न, यत्रो रुखकै छेउमा अलिक सानोलाई भाँच्न अलिक गाह्रो हुन्छ, तर मिठो हुन्छ त्यो अलिक। हेर्नु न खुल्लै ठाउँमा फेरि यो अलिक जङ्गलभित्रभित्र अझै बढी हुन्छ, मोटो हुन्छ। हेर्नु न यो यस्तो भाँच्ने हो, यसलाई पनि भाँचिदिन्छु। हेर्नु त ठुलो भएर भाँचिने हुन्छ, तर सानो अलिक बढी मिठो हुन्छ। हेर्नुहोस् त यो हेर्नु कस्तो राम्रो। अझै छ, बढ्न दिन्छु, टिप्दैन सबै। हेर्नुहोस् यो बाँको हो, मैले हिजो पनि चिनाएको थिएँ, यो बाँको भन्छ, यो विषालु मानिन्छ। यसको मुनि हेर्नुहोस् न, यो यस्तरी भाँच्ने हेर्नु त। यसो भए हेर्नु त यहाँ फेरि यो हेर्नु त सानो सानो पनि लैजाने हो। हेर्नुहोस् त यस भित्रसम्म हेर्नु त, भित्रैसम्म छ। यस्तो अड्किन्छ, यो टाउको नभाँचेरै निकाल्न खोजेको छु मैले। हेर्नु न यस्तो यहाँ अझै भित्रसम्म छ। हेर्नु न यो सानो जङ्गलभित्र हेर्नु त, तल सानो सानो छ। हेर्नु त यो आएको चाहिँ सानो छ, यो हेर्नु त यो सानो हो आएको, अलिक ठुलो माथि आएको छ। हेर्नु त यो अहिले माथि जहाँसम्म सजिलै भएको छ त्यति मात्र टिप्ने। हेर्नु त यो अनि तल हेर्नु त अझ फेरि तल छ यो यस्तो छ हाम्रो जङ्गलमा निउरो। एकचोटि कति धेरै भयो, हामीले यो खुल्लो ठाउँमा टिपेको हो। फेरि यहाँहरूलाई ठुल्ठुलो भएको ठाउँमा पनि लग्ने हो, देखाउँछु यहाँहरूलाई त्यो पनि। साथीहरू मैले यो यहाँनिर मात्र टिपेको हो। अब यसलाई अलि यो माथि जङ्गलदेखि अलि माथि जान्छु, अलि त्यहाँ अझ राम्रो निउरो हुन्छ, त्यो पनि यहाँलाई देखाउँछु है त। हेर्नु म तपाईँको अघि अलि माथि भनेको थिएँ नि, त्यही ठाउँतिर आएको छु। हेर्नु न यहाँ चाहिँ यस्तो यस्तो छ निउरो, हेर्नु न यस्तो यो निउरो हो। यस्तो यो पुरै यो डल्लो छ, यो डल्लोमा चाहिँ निउरो उम्रिने हो। साइडमा हेर्नु न यस्तो यस्तो छ निउरो, यो यस्तो निउरो छ। हेर्नु न नजिक सानो सानो वरिपरि हेर्नु न, यो निउरै हो। हेर्नु यो हेर्नुहोस् त, यो सबै निउरो हो। फेरि यो पनि त्यस्तै निउरो हो। हेर्नुहोस् न यहाँ यत्रो छ। अनि यहाँ जङ्गलमा चाहिँ जहाँ निउरो हुन्छ त्यहाँ चाहिँ अल्लो र सिस्नो बढी हुने रहेछ। अनि अल्लोले चिल्ने बढी। अहिले हेर्नु न यहाँ यस्तो छ, हेर्नु त फलेको यो, हेर्नु न यो। म अहिले यहाँलाई टिपेर देखाउँछु एकछिनमा, तपाईँलाई सामान्य देखाउनु मात्रै चाहेको छु पहिला। हेर्नु न यहाँ कस्तो उम्रिरहेको, हेर्नु त यहाँ टिपेर लगिसक्यो कसैले। यहाँ हेर्नु न, यहाँ यस्तो टिप्दैनन्, पछि भोलिलाई भनेर राखिदिन्छ नि। हेर्नु न यहाँ यस्तो छ यो मुनि मुनि निउरो। यहाँहरूलाई म पहिला देखाउँछु अनि टिपेर पनि देखाउँछु तपाईँहरूलाई। हेर्नु न यो नजिकै हो यस्तो। तपाईँहरूलाई मैले टिपेर देखाउँछु है त। हजुर तपाईँको देखाएको होला, हेर्नु त यो यसको यो अड्किँदो रहेछ, टुप्पो झर्दो रहेछ, यस्तो अलि राम्रो नहुन्छ यहाँनिर निकालेको। हेर्नुहोस् त बजारतिर त बिक्री हुन्छ, सहर बजारतिर अलिक बढी नै। अनि हाम्रोतिर त्यस्तो किन्ने चलन छैन, किन्यो भने पनि 10 बिस 50 रुपियाँमै 2-3 1-2 किलो पाउने जस्तो हुन्छ यहाँ, धेरै महँगो पनि हुँदैन।
हेर्नुहोस्, म तपाईँहरूलाई अघि देखाएको थिएँ नि, त्यो टिपिरहेको अहिले। हेर्नुहोस् त, चट्ट भएको छ जहाँ त्यहीँ टिप्ने हो यसलाई। यहाँनिर भित्र हेर्नु त यस्तोमा, अझै तल हेर्नु त यस्तो छ निउरो। खोज्दै गयो भने भेटिन्छ। मैले यसो टिप्दै पछाडि राख्दै गरेको छु। हेर्नुहोस् त कस्तो, हेर्नुहोस् भित्रभित्र गएर टिप्ने यसरी। हेर्नुहोस् त, यो भित्र यस्तोमा पनि आउँछ, यस्तोमा निउरो अलिक सेफ हुन्छ, बाहिर गयो अलिक टिपेर लगिदिन्छन्। त्यसरी हेर्नु मैले राखेँ त यहाँ हेर्नुहोस् है। अब यहाँको टिप्छु हेर्नु त, अर्को छ। तपाईँहरूले अघि देखाएको बेला त टिपेकै छैन, यो तलतिर झरेको यता यतै टिप्नु पर्ने भयो। हेर्नु न, यो अलिक चट्ट कोमलो भएको ठाउँमा यस्तो यसो सर भएको ठाउँमा टिप्नु राख्नुपर्छ ठुलो भएकोलाई। यस्तो हेर्नु त, यस्तो गरेपछि हेर्नु त, यो अलिक सानोको त अलिक मुनितिरै भाँच्नुपर्छ। जङ्गलभरि निउरो हेर्नुहोस्, कति टिप्ने टिप्ने हेर्नु त। यो यस्तोवाला अलिक मिठो हुने भएर म पनि टिपेर लैजान्छु यस्तोवाला। हेर्नु त, यहाँ एउटा निउरो जस्तै एउटा छ फेरि, हेर्नु त। यो चाहिँ निउरो होइन फेरि, यसलाई विष भनेर हाम्रोतिर खाँदैन। हेर्दा निउरो निउरो जस्तै देखिन्छ, तर अलिक सेतो हुन्छ बढी। यो पनि छ हेर्नु, कस्तो राम्रो सेतो रहेछ, आज यो पनि फल्छ। तर हेर्नु निउरो भनेको अलि झुस सहितको कालो हुन्छ। हेर्नु न, यहाँ पनि छ हेर्नु। त्यहाँ अघि भएकोमा म टिप्छु, अलि लामो भएको होला। त्यो सानो चाहिँ धेरै सानो त मैले टिप्दिनँ। हेर्नुहोस् यस्तो यस्तो टिपेर लैजान्छु। हेर्नुहोस् यस्तो, हेर्नुहोस् त यहाँ त्यो हल्दीकोलाई पनि यसो हेर्नु त कति छ कति हेर्नु त, यो उठाएर हेर्नु पर्ने। हेर्नु न यतापट्टि हेर्नु त, यो पनि निउरो हेर्नु त, यो यस्तो भाँच्ने यसलाई। यिनीहरूलाई लामो छैन, अब आज टिप्दिनँ, अरू साथीले लगेर टिप्न। तपाईँलाई चाहिँ ठुलो निउरो देखाउँछु, हेर्नु न। यो भित्र त निउरै निउरो छ, हेर्नु न। यो हेर्नु त ठुलो यस्तो यो निउरो, यसलाई तेले भन्छ क्या हो, तेलेको झाङ हो यो। हेर्नुहोस् त, मैले टिपेर देखाउँछु यसलाई। कहाँसम्म भएको छ, कहाँसम्म भएको छ। म अब यसो चट्ट बिस्तारै गर्ने, भागेसम्म मात्र टिप्ने हो। यसो हेरेर टक्क आफै चट्ट भाग्ने हुनुपर्छ, नत्र अलिक साह्रो हुन्छ तलतिर तलतिर, मुनितिर साह्रो हुन्छ, अलि माथितिर मात्रै कोमल हुन्छ। हामीले चाहिँ कोमलको मात्रै तरकारी खाने। हेर्नु त यो, हेर्नु त, यो पनि निउरै हो। यस्तो सानोहरू त टिपिनँ मैले है त, यस्तो अलिक ठुल्ठुलो परेको खानु मिल्ने टाइपको अब टिप्छु है त। हेर्नुहोस् त, यो तल माटो मुनिबाट आएको हुन्छ, तलतिर गरेर यस्तो यस्तो भाँच्ने यसलाई। हेर्नुहोस् त कति, हेर्नुहोस् त यो माटो मुनि कति राम्रो आएको छ। यो जम्मै निउरो हेर्नु, यस्तो गरेर भाँच्छु म यसलाई। हेर्नुहोस् न यहाँ परको पनि टिप्छु ल, राखेँ त मैले यसरी राख्दै गएको छु। अनि हेर्नु त सानो सानो जम्मै निउरो हो यो। हेर्नु न यहाँ पनि यस्तो यो जम्मै निउरो।
यो खाली ओपन ठाउँको निउरो हेर्नु, ओपन ठाउँको अलिक बढी मिठो हुन्छ, चाम्रो चाम्रो हुन्छ, बढी मिठो नै हुन्छ। यो सिस्नो हेर्नुहोस् न, सिस्नो यो बिचको अल्लो जङ्गलैभरि हेर्नु त, यो सिस्नो अल्लो। यहाँ हेर्नु न टिमुर छ, हेर्नुहोस् न यस्तो छ। ए म त अलि लामो लामो भएको मात्र टिप्छु। हेर्नुहोस् यो हेर्नु न, यस्तो लैजान्छु। अल्लो सिस्नोको बिचमा पनि फलेको छ, हेर्नु न। अझै मैले देख्न राम्रो आउँदैन होला, देखिँदैन होला। हेर्नु न, यो खोलो जस्तो छ, हेर्नु न यो। ए खोलै खोला हो यो, माथि हेर्नुहोस् जति छ देखिन्छ खोलै खोलो। यो माथिसम्म तपाईँ पाउँछ यहाँ जङ्गलैभरि। म धेरै टाढा जाँदिनँ, म बिस्तारै फर्केर अब फर्किँदै गर्छु। हेर्नुहोस् न यस्तो छ, हेर्नु फेरि बिर्सेछु, हेर्नु न दुई चारवटा काट्ला कस्तो राम्रो रहेछ। हेर्नु त यहाँ यो यसो छाम्ने हो, सारा त यस्तो भाँचेर फालिदिने यसलाई अनि राख्ने। हेर्नु त यो सिस्नोको झाङभित्र हेर्नु त यस्तो छ। मैले एउटा मात्रै टिपेँ, अरू छोडिदिएँ। हेर्नु त कति छ त्यो पछिलाई टिप्छ साथीहरूले। हेर्नुहोस् त सिस्नोको बिचमा हेर्नु त कस्तो छ यो। यो हेर्नु न सिस्नो चिल्छ यसले फेरि, मलाई धेरैले चिलिसक्यो अहिलेसम्म। पन्जा चाहिने रहेछ जस्तो लाग्छ मलाई टिप्दा, पन्जा ल्याइएन। फेरि यहाँलाई म यसलाई मैले टिपेको निउरो देखाउन चाहन्छु। हेर्नुहोस् साथीहरू कति राम्रो छ, हेर्नुहोस् त कस्तो, हेर्नु त यहाँ मोटो मोटो डाँस भएको हेर्नु। नमस्कार, हेर्नुहोस् त पसिना, हेर्नुहोस् त कस्तो पसिना आएको छ। अनि हिँड्दै हिँड्दै टिप्दा टिप्दै पसिना आयो। यहाँलाई मेरो भिडियो हेरिदिनु भयो अहिलेसम्म, यहाँलाई धन्यवाद छ। यहाँलाई मेरो भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको भिडियो यहाँहरूको लागि म फेरि पनि ल्याउने नै छु।